आज हामी क्लास 6 को साइन्सबाट यो टपिक पढ्छौँ है त, युनिट 3 को living beings and their structure. कसै कसैको बुकमा चाहिँ अर्ग्यानिजम एन्ड their structure पनि भनेको हुनसक्छ, त्यो दुईटै कुरा एउटै नै हो है त। अब हामीले यो टपिकबाटै फर्स्टमा बुझौँ लिभिङ बिङ भनेको चाहिँ के हो त, किनकि हामीले लिभिङ बिङको बारेमा पढ्न लागेपछि यसको यो भनेको के हो त थाहा पाउनु पर्यो। जस्तै तपाईँले आफ्नो रुम वरिपरि हेर्नु त, कुन कुन चिज चाहिँ लिभिङ बिङ हो, कुन कुन चिज चाहिँ लिभिङ बिङ होइन, तपाईँलाई थाहा छ है अहिलेसम्म त। भनेपछि हाम्रो भित्ताहरू वालहरू लिभिङ बिङ होइन, हो कि होइन? जस्तै क्याट छ, डग छ भने त्यो लिभिङ बिङ हो। हामी ऐनामा हेर्दाखेरि हाम्रो आफ्नै अनुहार देख्छौँ, हामी लिभिङ बिङ हो कि नन लिभिङ बिङ हो त? हामी लिभिङ बिङ हो, हामीलाई थाहा छ है। त्यो कसरी थाहा पाइन्छ त, कुन कुरा लिभिङ बिङ हो कुन कुरा होइन भन्ने थाहा पाउनको लागि चाहिँ हामीसँग दुई तिनवटा पोइन्टहरू थाहा पाउनुपर्छ है त। यो पाँचवटा कुरा भयो भने चाहिँ लिभिङ बिङ हुन्छ। यति मात्र हो त, योभन्दा अझै धेरै पनि छन्, अहिले सजिलोको लागि चाहिँ यति मात्र बुझौँ है त। लिभिङ बिङ हुनको लागि, to be a living being के के हुनुपर्ने रहेछ? ग्रोथ हुनुपर्ने रहेछ। जस्तै मैले भने नि हजुरसँग चेयर हुनसक्छ, टेबल हुनसक्छ, त्यो कुरा र हजुरमा के फरक छ त भन्दाखेरि हजुर के गर्नुहुन्छ, ग्रो हुनुहुन्छ, ग्रो गर्नुहुन्छ। आज अलिकति हाइट थियो भने भोलि के हुन्छ, ठुलो हुन्छ। भनेपछि यसरी सेल पनि ग्रो हुँदै जान्छ, सेल फेरि जन्मिन्छ मर्छ, भनेपछि सबै कुरा के हुन्छ, प्लान्ट पनि के हुन्छ, ग्रो हुन्छ। सानो प्लान्ट हामीले रोप्यौँ भने ठुलो हुँदै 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 जान्छ है। तर हामीले टेबलको कुरा गरिरहेको छौँ, चेयरको कुरा गरिरहेको छौँ, त्यो ठुलो हुन्छ त कहिले? कहिले पनि हुँदैन है। त्यो त एकै ठाउँमा बसिरहेको हुन्छ, जत्राको तत्रै हुन्छ है। भनेपछि त्यो कुरा लिभिङ बिङ होइन रहेछ। अब लिभिङ बिङ हुनको लागि अर्को कुरा पनि चाहिँदो रहेछ, रिप्रोडक्सन। के हो त रिप्रोडक्सन भनेको? आफू जस्तै अर्कोलाई जन्माउनु। जस्तै ह्युमन बिङले आफू जस्तै अर्को जन्माउँछ, त्यो भनेको हामी लिभिङ बिङ भयो। प्लान्टले पनि जन्माउँछ, प्लान्टले ह्युमनकै जस्तो जन्माउँछ त? जन्माउँदैन। प्लान्टले डिफ्रेन्ट प्रोसेसले जन्माउँछ। प्लान्टले के गर्छ त? प्लान्टले सिड आफू जस्तै बिउ निकाल्छ। पहिला फुल हुन्छ, फुलमा के हुन्छ, पोलिनेसन भएर चाहिँ त्यहाँ सिड आउँछ। बिउ आइसकेपछि त्यो बिउलाई हामीले रोप्यो भने के हुन्छ, आफू जस्तै जन्मिगयो नि त। भनेपछि प्लान्टले पनि आफू जस्तै जन्माउनु रहेछ। भनेपछि प्लान्ट लिभिङ बिङ कि नन लिभिङ बिङ? अब लिभिङ बिङ भयो। भनेपछि यसरी नै अब अर्को कुरा छ रेस्पिरेसन। रेस्पिरेसन भनेको के हो? सास फेर्नु। हामीले सास फेर्छौँ नि, हो कि होइन? प्लान्टले पनि सास फेर्छ, डगले पनि सास फेर्छ। यो के हो त त्यसो भए लिभिङ बिङ हो? यस, जसले सास फेर्छ, सास प्रोसेस यो प्रोसेस गर्छ, त्यो लिभिङ बिङ हो। अर्को छ डाइजेसन। हामीले खानेकुरा खाने बित्तिकै हामीले के हुन्छ, डाइजेस्ट गर्छ, पेटले डाइजेस्ट गर्न थाल्छ है। पेटले के गर्छ, चाहिने कुरा मात्र लिन्छ, त्यसलाई ब्लडमा पठाउँछ, ब्लडबाट सेलमा पठाउँछ, सेलबाट अनि माइटोकोन्ड्रिया हुन्छ त्यहाँ सेलभित्र, त्यसले एनर्जी बनाउँछ, त्यसपछि हामीलाई फुर्ती आउँछ, जे गर्न पनि सक्छौँ है हामी। भनेपछि डाइजेसन पनि कसले गर्दो रहेछ, लिभिङ बिङले। मैले खानेकुरा खान सक्छु, तर मैले यो मसँग एउटा टेबल छ, त्यो टेबलमा चाहिँ त्यो खानेकुरा राखेँ अरे, मैले 3 दिनपछि हेर्दा पनि त्यो खानेकुरा जस्ताको तस्तै हुन्छ, हो कि होइन? उल्टै सडेर गलेर गइसकेको हुन्छ। त्यो टेबलले खान सक्छ त, एब्जर्ब गर्न सक्छ? सक्दैन। भनेपछि यो टेबल लिभिङ बिङ होइन रहेछ भन्ने कुरा थाहा भयो। अर्को छ एक्सक्रिसन। के हो त एक्सक्रिसन भनेको? एक्सक्रिसन भनेको चाहिँ हामीले खानेकुरा खायो, पचायो, अब त्यसमा चाहिँ बडीले के गर्छ भन्दाखेरि मलाई चाहिने कुरा यति हो, योभन्दा धेरै चाहिँदैन, यो नचाहिने कुरा हो भनेर निकालिदिन्छ। फोहोर चिजहरू हामी टोइलेट जान्छौँ नि, त्यही नै हो एक्सक्रिसन भनेको, नचाहिने कुरा शरीरबाट बाहिर निकालिदिनु। अब यी पाँचवटा कुरा भयो भने चाहिँ के हुँदो रहेछ, लिभिङ बिङ हुँदो रहेछ है त। लिभिङ बिङ चिन्ने कसरी रहेछ अरे? पाँचवटा तरिका। एउटा ग्रोथ हुनु पर्यो, अर्को रिप्रोडक्सन हुनु पर्यो, अर्को रेस्पिरेसन हुनु पर्यो, अर्को डाइजेसन हुनु पर्यो, अर्को एक्सक्रिसन हुनु पर्यो। यति पाँचवटा कुरामा कसैले यो पाँचवटा कुरा गर्छ भने त्यो के भयो, लिभिङ बिङ भयो। अब हामीले लिभिङ बिङको बारेमा त बुझ्यौँ। अब एन्ड their structure भनेको छ, के हो त स्ट्रक्चर भनेको चाहिँ? लिभिङ बिङ त स्ट्रक्चर हुन्छ। जस्तै मैले भनेको छु प्लान्ट पनि लिभिङ बिङ हो, ह्युमन बिङ पनि लिभिङ बिङ हो, तर दुइटै सेम छ त? प्लान्ट एन्ड ह्युमन अथवा काउ डग जे पनि हुनसक्छ, सेम छ त? अफकोर्स छैन। किन छैन भन्दाखेरि प्लान्टले कसरी खाना बनाउँछ? टक्क घाममा बस्छ, फोटोसिन्थेसिस गर्छ, खाना पाक्यो। अब हामी पनि घाममा बसेर दिनभरि बसेर ल खानेकुरा बनोस् म अघाउँछु भनेर हुन्छ त? हुँदैन। हामीलाई त घाममा बस्यो भने झन् धेरै भोक लाग्छ है। भनेपछि यसरी हामीले र प्लान्टले के गर्ने रहेछ, खानेकुरा छुट्टै बनाउनु रहेछ। स्ट्रक्चर पनि सेम छ त? छैन। हाम्रो के हुन्छ, टाउको छ, घाँटी छ, पेट छ, खुट्टा छ, होइन, हार्ट छ, अर्ग्यानहरू छ। तर प्लान्टको छ त? प्लान्टको पनि होला केही न केही, हो कि होइन? प्लान्टको बारेमा पनि हामीले पढ्छौँ। भनेपछि उनीहरूको स्ट्रक्चर, कुनै पनि लिभिङ बिङ कसरी बनेको छ है। हामीले त्यसको बारेमा पढ्छौँ भने चाहिँ त्यसलाई चाहिँ their structure भयो, त्यसको स्ट्रक्चरको बारेमा पढ्ने भयौँ। अब हामीले अगाडि बढौँ है त। Living being may be unicellular रे। ल यहाँ बुझौँ है त। युनिसेलुलर पनि हुनसक्छ लिभिङ बिङ चाहिँ, मल्टिसेलुलर पनि हुनसक्छ। त के हो त यो युनिसेलुलर भनेको? वर्डमै आएको छ युनि। जब वर्डमा युनि आउँछ नि यसको मिनिङ हुन्छ वान, जहिले सम्झिने है। अनि जुन वर्डमा चाहिँ मल्टी आउँछ नि त्यो भनेको मेनी, धेरै। जस्तै कोही मान्छे त यो त मल्टी ट्यालेन्टेड छ यार भनेर हामीले भन्छौँ नि है। त्यो मल्टी भनेको के हो त? यसमा धेरै ट्यालेन्ट छ उसमा भनेको हो नि त। त्यसरी नै सेल पनि के हुँदो रहेछ भन्दाखेरि युनिसेलुलर, पहिला सेल भनेको के हो त्यो पनि बुझ्नु पर्यो। अब जस्तै एउटा ठुलो घर छ अरे फर इक्जाम्पल, त्यो ठुलो घर बनाउनको लागि हामीले फर्स्टमा के युज गर्छौँ? इट्टा युज गर्छौँ है। त्यो इट्टा जसरी युज गरेर चाहिँ इट्टा इट्टा जोडेर के बन्छ? वाल बन्छ। वाल वाल जोडेर रुम बन्छ, रुम रुम जोडेर के बन्छ? एउटा सिङ्गो घर बन्छ है। त्यसरी नै यो एउटा घर हो भने हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि सेल भनेको चाहिँ हामी पनि एउटा घर हो अरे क्या। हाम्रो इट्टा चाहिँ के हो भन्दाखेरि हाम्रो इट्टा हामी चाहिँ केले बनेको छौँ भन्दाखेरि सेलले। सेल भनेको कहाँ छ त सर भन्न मिल्छ। अब जस्तै हामीले यो छाला देखिरहेको छौँ, स्किन देखिरहेको छौँ है, सबै हामीलाई छालाले कभर गरिरहेको छ हाम्रो बडीलाई। अब त्यो छालालाई चाहिँ मैले माइक्रोस्कोपमा राखेर सानो बनाएर हेरेँ भने, माइक्रोस्कोप त थाहा छ नि हामीलाई, सानो चिजलाई नि कति ठुलो बनाइदिन्छ है। भनेपछि हामीले त्यसमा हेऱ्यो भने के देखिन्छ? हाम्रो त्यहाँभित्रको सेलको स्ट्रक्चर देखिन्छ। सेलभित्र पनि के के हुँदो रहेछ त? त्यहाँ पनि कसैले खाना बनाउने काम गर्छ, कसैले चाहिँ एनर्जी बनाउने काम गर्छ, कसैले चाहिँ नचाहिने फोहोर सफा गर्ने काम गर्छ, कसैले फाल्ने काम गर्छ, कसैले चाहिँ गेट पालेको जस्तो काम गर्छ। बाहिरबाट कोही आयो भने भित्र पसाउने, अनि कसलाई भित्र पसाउने कसलाई नपसाउने भन्ने सबै काम सेलले गर्छ है। भनेपछि यो सेल भनेको चाहिँ हाम्रो स्मलेस्ट युनिट भन्न मिल्छ। हाम्रो लाइफ बनेको सबभन्दा सानो टुक्रा, इट्टा जस्तै कुनै घर बनाउँदा इट्टा चाहिन्छ नि, त्यस्तै हाम्रो शरीरको इट्टा भनेको चाहिँ सेल हो। अब त्यो सेल चाहिँ कति कति हुँदो रहेछ भन्दाखेरि कुनै जनावरमा चाहिँ, कुनै एनिमलमा चाहिँ एउटा मात्र सेल छ होल बडीमा, यानि कि एउटा मात्र इट्टा छ। त्यति भएर पनि लिभिङ बिङ हुने रहेछ। त्यसलाई हामीले युनिसेलुलर भन्यौँ। एउटा मात्र सेल छ भने युनिसेलुलर। कुनै कुनै चाहिँ जस्तै हाम्रो ह्युमन बिङ हुनसक्छ, एनिमल हामीले डोमेस्टिक एनिमल जति पनि देखाएको छौँ त्यो हुनसक्छ, प्लान्ट हुनसक्छ। त्यो चाहिँ के हो? मल्टिसेलुलर, यानि कि त्यसमा चाहिँ धेरैवटा सेलले बनेको हुन्छ। एउटा मात्र सेल हो त, त्यहाँ टन्नै सेल छन्। त्यो सेल मिक्स भएर कम्बाइन भएर चाहिँ हामीले के बनेको हुन्छ भन्दाखेरि एउटा ह्युमन बिङ बनेको हुन्छ। भनेपछि लिभिङ बिङ कति टाइपका हुन सक्दा रहेछन्? सेलको आधारमा हेऱ्यो भने एउटा सेलले बनेको रहेछ भने युनिसेलुलर, अर्को एउटाभन्दा धेरै रहेछ भने मल्टिसेलुलर। भनेपछि लिभिङ बिङ सेलको आधारमा हेऱ्यो भने चाहिँ कति रहेछ? दुईवटा रहेछ, युनिसेलुलर, मल्टिसेलुलर। अब अर्को पनि हुँदो रहेछ लिभिङ बिङ फेरि हामीले कहाँ बस्छ भनेर हेऱ्यो भने चाहिँ लिभिङ बिङ चाहिँ फेरि एक्वेटिक पनि हुन सक्दो रहेछ। एक्वेटिक भनेको पानीमा बस्नेलाई एक्वेटिक भनिन्छ। र अर्को हुँदो रहेछ टेरेस्ट्रियल पनि हुँदो रहेछ लिभिङ बिङ। टेरेस्ट्रियल भनेको जमिनमा बस्ने, पानीमा बस्ने भन्ने बित्तिकै के के दिमागमा आयो यसो सोचौँ त। माछा आउन सक्छ, भ्याकुता आउन सक्छ, त्यहाँ भएको सी हर्स हुनसक्छ, पानीमै बस्ने सबै व्हेल, डल्फिन आउन सक्छ है। अब टेरेस्ट्रियल भन्ने बित्तिकै यो जमिनमा बस्ने जति सबै मान्छे पनि पर्यो, जङ्गलमा बस्ने पनि पर्यो, सबै पर्यो। भनेपछि हामीले कहाँ बस्छ भनेर त्यसको आधारमा हेऱ्यो भने चाहिँ लिभिङ बिङ पनि फेरि त्यसमा पनि दुईवटा रहेछ, एउटा एक्वेटिक, अर्को टेरेस्ट्रियल। त्यसलाई चाहिँ अब यसरी हामीले डिभाइड गर्न मिल्छ। अब यो किन भनेको भन्दाखेरि चाहिँ योबाट चाहिँ हामीले पानीमा बस्ने जनावरहरू कस्ता हुन्छन् अनि ल्यान्डमा बस्ने जनावरहरू कस्ता हुन्छन्। टेरेस्ट्रियल भनेको ल्यान्डमा बस्ने, अब हामीले डिस्कस गर्छौँ है त, राम्रोसँग डिस्कस गर्छौँ। टेरेस्ट्रियल भनेको अब हाम्रो बारेमा मात्र होइन, अरू जनावरहरूको बारेमा पनि। हामी र माटोमा बस्ने यानि कि ल्यान्डमा बस्ने जनावर र पानीमा बस्ने जनावरमा के फरक छ, के सिमिल्यारिटी छ, त्यो पनि हामीले अहिले बुझ्छौँ। ल, युनिसेलुलर भनेको मैले भनिहालेँ एउटा मात्र सेल भएको, मल्टिसेलुलर भनेको धेरै भएको है त। अब जस्तै यो चित्रमा हेरौँ त, यो चित्रमा के देखाएको छ? यो एक्वेटिक लाइफ देखाइरहेछ तल है, अनि माथि चाहिँ के को देखाइरहेछ? टेरेस्ट्रियल यानि कि ल्यान्ड देखाइरहेछ, ल्यान्डमा हुने लाइफ। यो चाहिँ एक्वेटिक यानि कि वाटरमा हुने लाइफ देखाइरहेछ, दुइटै कुरा देखाइरहेको छ है। अनि यहाँ माथि चराहरू पनि उडिरहेका छन्, पानी पनि हेर त माछा पनि देख्न सकिन्छ, कति धेरै माछा उडिरहेछन्, हिँडिरहेछन् है। यहाँ अरू लिभिङ बिङ यानि कि पानीमुनि बस्ने प्लान्टहरू पनि हुँदो रहेछ, हो कि होइन? यसरी नै जमिनमा बस्ने पनि दुईवटा कुरा हुन्छ, प्लान्ट पनि हुन्छ, एनिमल पनि हुन्छ। प्लान्ट पनि भयो, जमिनमा बस्ने प्लान्ट पनि हुन्छ, एनिमल पनि हुन्छ। त्यसरी नै पानीमा बस्ने पनि दुईवटा कुरा हुने भयो, प्लान्ट पनि हुने भयो, एनिमल पनि हुने भयो। अब हामी फर्दर डिटेल यसको बारेमा बुझ्छौँ है त। एक दुईवटा क्वेसन लेखेको छु मैले, हजुरहरूले एन्सर दिने प्रयास गर्नुहोस् है त। हजुरहरू पक्कै पनि अहिलेसम्म स्विमिङ गरिसक्नु भएको छ है। हजुरहरूले पानीमुनि जाँदाखेरि कहिले ट्राई गर्नुभएको छ आँखा खोल्ने? जस्तै पानीमुनि हुनुहुन्छ अरे, ल यही पानीको इक्जाम्पल लिउँ न। हामी पानीमुनि गयौँ अरे होइन, पानीमुनि यसरी जाँदाखेरि स्विमिङ खेल्दाखेरि कहिले पनि आँखा खोलेर हेर्नु भएको छ त? आँखा खोलेर हेर्नु भएको छ भने के देख्नुहुन्छ? आँखा अगाडि यसरी हेर्दाखेरि धमिलो जस्तो देखिन्छ है, आँखा कस्तो धमिलो धमिलो जस्तो देखिन्छ। पानी सफा भए पनि हाम्रो आँखाले के गर्छ, ब्लर ब्लर जस्तो, के नबुझेको जस्तो देखिन्छ है। त्यो चाहिँ अब जस्तै कुनै जनावर छ, पानीमुनि पनि यस्तो जनावर छ, अब हामीले आँखा खोल्नै पऱ्यो अरे, फर इक्जाम्पल आँखा खोल्नै पऱ्यो भने कोही कोहीले के गर्छ, चस्मा युज गर्छ। चस्मा युज गर्यो भने चाहिँ हामीले फेरि राम्रोसँग देख्छौँ। त्यो चाहिँ किन हो त? अब पानीमुनि पनि यस्तो जनावर छ जसले चाहिँ 24 घन्टा पानीमुनि बस्छ, त्यसले त चस्मै लाउनु पर्दैन, चस्मै नलाइकन हेरेर बस्न सक्छ, क्लियरली पनि देख्छ। त्यो के हो भन्दा माछाले, फिसले। भनेपछि माछा र मान्छेमा केही न केही फरक त छ, किन भन्दाखेरि पानीमुनि उसले मजाले देख्छ, 24 घन्टा बसे पनि देख्छ बिना चस्मा, तर हामीले देख्दैनौँ। के फरक छ त भन्दाखेरि उसको आँखामा एक्स्ट्रा लेन्स होला पक्कै पनि, हो कि होइन? ऊ जन्मिँदैखेरि त्यो चस्मा जस्तो कुरा त भित्र उसको भित्र आँखाभित्रै फिट भएर आएको होला, तर हाम्रोमा छैन है त। अब यो एउटा कुरा भयो। अब अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि why does polar bear have fur? जस्तै व्हाइट फर, हामीले हिमालमा बस्ने हामीले बियर त देख्छौँ नि, भालु भन्छौँ है बियरलाई। जस्तै हामीले हिमालमा बस्ने जनावरमध्ये एउटा जनावर भनेको चाहिँ बियर, पोलार बियर भनिन्छ है। पोलार बियर भनेर अहिले सर्च गरेर हेर्नु भने देखिन्छ। पोलार बियरको चाहिँ के हुन्छ, सेतो सेतो फर हुन्छ, ढाडभरि सेतै सेतो भुत्ला हुन्छ। त्यो सेतो चाहिँ किन भएको होला त? जस्तै हामीले अरू ठाउँमा देख्यो भने, ल्यान्डमा देख्यो भने त ब्राउन कलरको हुन्छ। यस्तो ब्राउन कलरको पो हामीले के देखेको छौँ, ब्राउन कलरको बियर देखेको छौँ। तर त्यहाँ चाहिँ किन चाहिँ व्हाइट कलरको हुन्छ त भन्दाखेरि अब त्यहाँ पोलार बियरलाई चाहिँ कसैले अट्याक गर्यो भने त्यसलाई देख्दैन क्या, किनकि अब यो हिमाल भयो अरे, यसमा व्हाइटमा व्हाइट नै, हिमाल त के हुन्छ, व्हाइटै हुन्छ। व्हाइटमा व्हाइट कलरकै बियर भयो भने के हुन्छ, देख्दैन नि त। नदेखेपछि ऊ बच्छ भनेपछि नेचरले उसलाई कसरी बनाएको छ भन्दाखेरि उसलाई कसैले अट्याक नगरोस्, उसको लाइफ बाँचोस् भनेर त्यो ठाउँमा बस्नको लागि ठ्याक्क जे जे कुरा चाहिन्छ त्यही त्यही कुरा दिएको रहेछ क्या। व्हाइट फर दिएको छ, हो कि होइन? व्हाइट फर भनेको सेतो त्यो कपडाहरू सरी भुत्ला उसको शरीरमा भएको हो कि होइन, हेयर भनौँ न। ल अब अर्को रहेको छ, how do camel survive in desert without water for long time? Camel त हामीले देखाएको छौँ नि, क्यामल यहाँ हेरौँ है त, यहाँ पनि छ क्यामल। क्यामल हामीले देखेको छौँ भने यहाँ हेरौँ त क्यामल, ए क्यामलको चाहिँ धेरै दिनसम्म पानी नखाइकन बस्न सक्छ भनेर हामीले सुनेका छौँ है। यो किन गर्छ त, किन सक्छ त भन्दाखेरि यहाँ हेर्दा त उसको यहाँ हम्प हुन्छ, हम्पमा चाहिँ खानेकुरालाई चाहिँ फ्याटको रूपमा उसले कन्भर्ट गरेर राखेको हुन्छ है। अब यहीँबाट चाहिँ उसले एनर्जी कन्भर्ट गर्दै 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 बस्न सक्छ। अब यो कुराहरू भयो। जस्तै हाम्रो त हम्प छैन नि त, त्यो क्यामेलमा मात्र किन भएको त भन्दाखेरि उसलाई त्यहाँ बस्नको लागि जे जे चाहिन्छ त्यो कुराहरू चाहिँ नेचरले पहिल्यै दिएको क्या। अब अर्को छ, why do lotus have air filled sacs? हामीले लोटस हेऱ्यो भने चाहिँ लोटस चाहिँ यस्तो हुन्छ, हेर यहाँ लोटस फुल भयो। अब यो लोटसलाई चाहिँ मैले निकालेँ अरे, अनि यसको एउटा डाँठ त हुन्छ सिधा, हो कि होइन, स्टेम त हुन्छ, त्यसलाई मैले काटेँ भने यस्तो गोलो गोलो चिज देखिन्छ क्या। यो गोलो गोलो चिजको मिनिङ के होला? ल गेस गर्नु त, यो गोलो गोलो खाली खाली चिज यो किन राखेको होला लोटसमा है? यो चाहिँ किन भन्दाखेरि लोटस कहाँ बस्छ त? अब पानीमा बस्छ। पानीमा बस्नको लागि, तैरिनको लागि यस्तो खाली भाग किन चाहिन्छ त भन्दाखेरि जस्तै कोही हामीले स्विमिङ गर्दाखेरि हामीले के गर्छौँ, लाइफ ज्याकेट अथवा ट्युब लाउँछौँ है। त्यो ट्युबमा के हुन्छ, हावा भर्नको लागि खाली ठाउँ हुन्छ बिचमा, हो कि होइन? त्यसरी नै यो ट्युब लगायो भने के हुन्थ्यो अरे, कुनै पनि मान्छे डुब्दैन नि त। नडुब्नको लागि ट्युबको काम भनेकै अर्को मान्छेलाई अथवा जसले चाहिँ ट्युब युज गर्छ नि त्यो चाहिँ नडुब्नको लागि हो नि त। त्यसरी नै हामीले अब यो लोटसको बारेमा पढ्दाखेरि के थाहा पाउनु पऱ्यो भन्दाखेरि यसलाई चाहिँ हामीले एयरफिल्ड स्याक्स भन्छौँ क्या। एयरफिल्ड हावा भरिएको स्याक्स, स्याक्स भनेको खाली ठाउँ यस्तो प्याकेट प्याकेट है त। अब यस्तो किन हुन्छ भन्दाखेरि उसलाई पनि पानीमा तैरिनु पर्यो। पानीमा तैरिनको लागि के चाहियो त भन्दाखेरि यो कुरा चाहियो क्या। यो भए नभएको भए के हुन्थ्यो, ऊ त डुब्थ्यो। जस्तै हामीले रोज फुललाई, रोज फ्लावरलाई चाहिँ मैले ल यो रोज फ्लावर फर इक्जाम्पल पानीमा लगेर राखिदिएँ अरे, त्यो त के हुन्छ, अफकोर्स डुब्छ हो कि होइन? भनेपछि तर यो त डुब्दैन, पानीमा बस्नको लागि उसलाई जे जे चाहिन्छ त्यो कुरा लिएर आएको रहेछ क्या। हो, यसैको बारेमा चाहिँ हामीले अब पढ्छौँ है त डिटेलमा नेक्स्टमा। ल जाउँ, अब हाम्रो मेन टपिक आयो adaptation, adaptation of organism. Adaptation भनेको के रहेछ भन्दाखेरि अघि हामीले के के को इक्जाम्पल कुरा गऱ्यौँ यहाँ हेरौँ है त। हामीले फर्स्टमा मान्छेको कुरा गऱ्यौँ, त्यसपछि हामीले फिसको कुरा गऱ्यौँ है, त्यसपछि हामीले वाइट फरको कुरा गऱ्यौँ, के को जस्तै पोलार बियरमा वाइट फर किन हुन्छ भन्ने नि कुरा गऱ्यौँ। त्यसपछि डेजर्टमा चाहिँ क्यामेल कसरी सर्भाइभ गर्छ त बिना पानी खाइकन? हामी जस्तै एक हप्ता पानी नखाइकन बस्न सक्छौँ त? हामीलाई त एक दिन पनि कति गाह्रो हुन्छ है भनेपछि, तर त्यो त सक्छ। अब लोटसमा चाहिँ एयरफिल्ड स्याक्स हुनु, यो सबै कुरा भनेको चाहिँ के हो भन्दाखेरि अड्याप्टेसन हो। यसलाई नै भनिन्छ अड्याप्टेसन। अड्याप्टेसन भनेको जस्तै अब यो माछाले चाहिँ चस्मा नलाइकन किन हेर्न सकेको भन्दाखेरि उसलाई त्यहाँ सर्भाइभ गर्नु छ, त्यो पानीमा बस्नको लागि, पानीमा बाँचिरहनको लागि के चाहियो, त्यो क्षमता चाहियो नि त, हो कि होइन? उसलाई फर पनि त्यही भएर चाहियो। अब क्यामेललाई चाहिँ डेजर्टमा बस्नको लागि के के चाहिने हो, उसको बडीले त्यो निकालिसक्यो क्या, भनेपछि त्यो कुराहरू भयो। त्यसपछि एयरफिल्ड स्याक्सको कुराहरू भयो। एयरफिल्ड स्याक्स भनेको यो पानीमा बस्नको लागि के के कुरा चाहिन्छ उसले लिएर आएको रहेछ। हो, त्यो एबिलिटी, त्यो क्षमतालाई नै हामीले के भन्ने रहेछौँ, एड्याप्टेसन। यसको डेफिनेसन हेरौँ है त, हामीले इक्जाम्पल लेख्ने फेर्ने डेफिनेसन, तर बुझ्न पनि एकदमै इम्पोर्टेन्ट हुन्छ है। हामीले डेफिनेसनमा मात्र याद गर्ने भन्दा पनि बुझ्न पनि इम्पोर्टेन्ट हुन्छ। ल, एड्याप्टेसन भनेको के रहेछ, the ability, ability भनेको क्षमता, अफ एन अर्ग्यानिजम, अर्ग्यानिजम भनेको प्लान्ट पनि हुनसक्यो, एनिमल पनि हुनसक्यो, अथवा लिभिङ बिङ भनौँ न यसलाई। The ability of an living being भन्ने नि भयो, लिभिङ बिङै भन्नु पऱ्यो, of an organism to adjust, adjust भनेको सिचुएसन अनुसार चेन्ज गर्न सक्नु पऱ्यो क्या, बुझेको बुझेन? Itself in its habitat, habitat भनेको ऊ बस्ने ठाउँमा एडजस्ट गर्न सक्ने क्षमतालाई नै हामीले के भन्ने रहेछौँ, एड्याप्टेसन भन्ने रहेछौँ। भनेपछि एड्याप्टेसन भनेको कुनै पनि जनावर, कुनै पनि अर्ग्यानिजमसँग चाहिँ उसको आफू जहाँ बस्छ नि त्यो बस्न सक्नेको लागि जे जे उसले ल्याएको छ नि, जो जो एबिलिटी ल्याएको छ नि, त्यसलाई चाहिँ हामीले के भन्ने रहेछौँ भन्दाखेरि त्यसलाई चाहिँ हामीले एड्याप्टेसन भन्ने नै रहेछ। अब हामी हेर्छौँ नेक्स्ट टपिक। यसमा हेरौँ त के भनेको छ, all kinds of plants and animals have special characteristics. सबै प्लान्ट र एनिमलसँग केही न केही विशेषता छ। जस्तै क्यामेलको हम्प छ, त्यसपछि एयरफिल्ड स्याक्स कसको छ, लोटसको छ, व्हाइट फर कसको छ, पोलार बियरको छ, माछासँग त्यो एक्स्ट्रा लेन्स छ पानीमा बसेर पनि हेर्न सक्ने। त्यो सबै characteristics, all plants and animals have their special characteristics in their body, बडीमै हो। ड्यु टु which, जसले गर्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ आफू बस्ने ठाउँमा एडजस्ट गर्न सक्छ, सर्भाइभ गर्न सक्छ। जस्तै हामी पोलार बियरको ठाउँमा हामी चिसो ठाउँमा धेरै दिन बस्न सक्छौँ त? सक्दैछन्, सक्दैन नि। हामी त एक घन्टा पनि सक्दैनौँ, हो किन, चिसो न चिसो ठाउँमा त, तर तिनीहरू सक्छ। त्यो किन भन्दाखेरि त्यसलाई चाहिँ एड्याप्टेसनले गर्दाखेरि हो त। अनि त्यो क्यारेक्टरिस्टिक्स, त्यो क्षमतालाई चाहिँ हामीले के भन्छौँ, if living being cannot, अनि त्यसलाई चाहिँ हामीले भन्छौँ एड्याप्टेसनल क्यारेक्टरिस्टिक्स। यहाँ हेरौँ है त, मैले यहाँ एड्याप्टेसनल क्यारेक्टरिस्टिक्स भनेको छु। एड्याप्टेसन भनेको चाहिँ त्यो घुलमिल हुन सक्ने वातावरणमा आफू बाँच्नको लागि, उसले सर्भाइभ गर्नको लागि जे जे चाहिन्छ नि त्यो कुरा को क्षमता छ भने चाहिँ त्यसलाई एड्याप्टेसनल क्यारेक्टरिस्टिक्स भन्ने है त। त्यसलाई चाहिँ जस्तै क्यामेलको हम्प चाहिँ के हो, एड्याप्टेसनल क्यारेक्टरिस्टिक्स भयो। अब लिभिङ बिङले चाहिँ त्यो गर्न सकेन अरे, if living beings can not adapt in their habitat they disappear रे, तिनीहरू हराउँछन् रे। हराउँछन् भने के हो, म्याजिक जस्तो हुन्छ भने त होइन, तिनीहरू सर्भाइभ गर्न सक्दैन, तिनीहरूको डेथ हुन्छ भन्न खोजेको। ल अब हामी अर्को पढौँ एड्याप्टेसनल क्यारेक्टरिस्टिक्स। के हो त एड्याप्टेसनल क्यारेक्टरिस्टिक्स, मैले भनिहालेँ है त। त्यही त्यही कुराहरू जस्तै एयरफिल्ड स्याक्स भयो, त्यसपछि बर्डको के हुन्छ, बर्डको त्यो विङ्स हुनसक्छ, त्यो क्यारेक्टरिस्टिक्स हो क्या, हामीसँग त विङ्स छैन नि त है। अब हामीले एड्याप्टेसनल क्यारेक्टरिस्टिक्सभित्र मैले अघि के भनेको थिएँ भन्दाखेरि प्लान्ट र एनिमल चाहिँ दुइटैमा हुन्छ। एक्वेटिक प्लान्ट भयो एउटा, अर्को टेरेस्ट्रियल भयो। यसमा पनि एक्वेटिक एनिमल, त्यसपछि टेरेस्ट्रियल। यसरी नै यो दुइटा मध्ये अहिले हामीले पढ्न लागेको चाहिँ एनिमलको बारेमा मात्र पढ्न लागेको है त।
पछि हामी फर्दर पढ्छौँ एक्वेटिक एनिमल र टेरेस्ट्रियल एनिमलमा के फरक छ त हेरौँ है त। एक्वेटिक भन्ने बित्तिकै पानीमा बस्ने र ल्यान्डमा बस्नेको है त। ल अब हामी हेरौँ फर्स्टमा के लेखेको छ। यो यताको चाहिँ एक्वेटिकको है, यो चाहिँ फर्स्टको चाहिँ एक्वेटिकको हो, मैले लेखिदिन्छु। यो चाहिँ एक्वेटिक एनिमलको, यो चाहिँ एक्वेटिक एनिमलको बारेमा, यो चाहिँ टेरेस्ट्रियल एनिमलको बारेमा, टेरेस्ट्रियल एनिमलको बारेमा यो चाहिँ। ल हेरौँ है त, यो दुईटाको के के रहेछ त डिफ्रेन्सेसहरू, कमन कुराहरू। ल हेरौँ है त। An aquatic animal is an animal who lives in water. यो त हामीलाई मैले भनिसकेको छु अहिले पनि, पानीमा बस्नेलाई एक्वेटिक भन्यो। त्यसपछि यो चाहिँ के भनिन्छ, who lives in land, ल्यान्डमा मात्र बस्नेलाई चाहिँ के भन्ने हो, त्यो चाहिँ हाम्रो टेरेस्ट्रियल भन्यो है त। अब यिनीहरूले सास कहाँबाट फेर्छ त एक्वेटिकले? रेस्पायर थ्रु गिल्स रे। माछा गिल्स देखाएको छौँ नि है हामीले साइडबाट, कान जस्तै देखिन्छ हाम्रो चाहिँ, हामीले सोच्दा चाहिँ मान्छेको चाहिँ कान, उनीहरूको चाहिँ गिल्स हेर्दाखेरि है त्यस्तो देखिन्छ। त्यो चाहिँ होइन, कानै चाहिँ होइन है। फेरि respire through gill or their skin, छालाबाट पनि सास फेर्ने रहेछ। जस्तै छालाबाट कसले फेर्छ, भ्याकुताको कुरा गरेछौँ नि, भ्याकुता भनेको न एक्वेटिक हो न टेरेस्ट्रियल हो। उसले ल्यान्डमा बस्दाखेरि स्किनले, पानीमा जाँदाखेरि चाहिँ स्किनले, ल्यान्डमा बस्दाखेरि चाहिँ लङ्सले। अब अर्को भयो रेस्पायर थ्रु लङ्स, यो चाहिँ टेरेस्ट्रियलको है त। टेरेस्ट्रियल चाहिँ लङ्सबाट अथवा ट्र्याकियाबाट चाहिँ उनीहरूले सास फेर्ने रहेछ। अब अर्को रहेको छ show adaptation such as streamline bodies, उनीहरूको बडी चाहिँ स्ट्रिमलाइन्ड हुन्छ, यानि कि माछाहरूको बडी देखाएको छौँ नि स्लिम हुन्छ नि, त्यो क्लिम किन स्लिम भएको त? यस्तो हेरेर ल फर इक्जाम्पल, ल यो बडी किन स्लिम हुन्छ त माछाको भन्दाखेरि उनीहरूलाई पानीमा अब सजिलोसँग हिँड्न डुल्नको लागि सजिलो हुन्छ त्यो भयो भने। फिन्स पनि हुन्छ। वेबेड फिट, वेबेड फिट भनेको चाहिँ जस्तै हामीले डगको क्या हाँसको खुट्टा देखाएको छौँ नि, यस्तो यस्तो हुन्छ नि, यो हाँसको खुट्टालाई चाहिँ हामीले के भन्छौँ, वेबेड फिट भन्छौँ है त। And air bladder, air bladder भनेको सास फेर्नको लागि हेल्प गर्ने कुरा भइहाल्यो। ल यति कुरा छ भने चाहिँ त्यो कहाँ हुने रहेछ भन्दाखेरि यति कुरा चाहिँ एक्वेटिक एनिमलको बडीभित्र हुने रहेछ। अब हामीले हेर्छौँ यतापट्टिको टेरेस्ट्रियल एनिमलको बडीमा हुनुपर्ने कुराहरू के रहेछ त? So adaptation such as legs, legs हुन्छ नि त ल्यान्डमा बस्ने जतिको सबैको लेग्स है एनिमलको केसमा, प्लान्टको भनेको छैन है। अब यसरी नै माछाहरूको अथवा पानीमा बस्नेको, जलमा बस्ने भन्छौँ हामीले, पानीमा बस्नेको कहिले पनि लेग देखाएको छ त खुट्टा? देखाएको छैन है। वाटरप्रुफ स्किन हुन्छ, त्यसपछि फेदर हुन्छ, covered with eggs and kidney. ल यी कुराहरू चाहिँ टेरेस्ट्रियलको भयो। अर्को रहेको छ skin is slimy, slippery and soft, एकदम चिप्लो चिप्लो हुन्छ। जस्तै हामीले माछा कहिलेकाहीँ समात्न खोज्यो भने के हुन्छ, चिप्लेर फेरि पोखरीमै जान्छ है। त्यो किन हुन्छ त भन्दाखेरि स्लाइमी स्लिपरी हुन्छ उनीहरूको बडी चाहिँ। अब एड्याप्टेसन गर्दाखेरि ल्यान्डमा बस्ने टेरेस्ट्रियल एनिमलहरूको स्किन चाहिँ के हुन्छ, लेदरी हार्ड हुन्छ एन्ड अर स्पाइनी हुन्छ। हार्ड हुन्छ कि हुँदैन? हामी त्यस्तो स्लाइमी चिप्लो चिप्लो त्यस्तो छौँ त छैनौँ नि है। भनेपछि यो एक्वेटिक र टेरेस्ट्रियल एनिमलको डिफ्रेन्स पढ्यो। अब हामी इक्जाम्पलहरू हेर्छौँ। यहाँ animals that lives on land are called, यो भइहाल्यो है त। ल्यान्डमा बस्नेलाई चाहिँ टेरेस्ट्रियल भन्यो। अब हामी हेर्छौँ पिकक भयो, इक्जाम्पल हेरौँ त कहाँ कहाँ ल्यान्डमा बस्ने के के हो त? Horse, giraffe, rhinoceros, elephant, buffalo etc है त। यसरी नै पानीमा बस्ने के के हो त जनावर? Whale, shark, dolphin, sea horse, त्यसपछि अक्टोपस, त्यसपछि फिस। यो अक्टोपस यिनीहरू सबै कहाँ बस्ने रहेछ त? यिनीहरू सबै एक्वेटिक रहेछ है त। यसरी हामीले बुझ्नु पर्यो। अब यसरी नै हामीले एक्वेटिक प्लान्टको बारेमा हेरौँ है त। प्लान्टको इक्जाम्पलहरू के के छ हेरौँ त। यहाँ वाटर लिली छ, sea grass, lotus, water hyacinth भनेको छ। यो सबै कहाँ बस्ने रहेछ? यो चाहिँ पानीमा बस्ने प्लान्टहरू हो क्या। हामीले त प्रायः जसो जमिनमा बस्ने प्लान्टहरू, फ्लावरहरू देखाएको छौँ, तर पानीमा बस्ने पनि हुँदो रहेछ है। अब हामी नेक्स्ट हेर्छौँ जेरोफाइट भनेको चाहिँ के हो त? जेरोफाइट, जेरो भन्ने बित्तिकै अब यसलाई यसरी याद गर्ने क्या, जेरोफाइट होइन त। म सर्टकटमा यो डेजर्टमा बस्ने प्लान्टलाई जेरोफाइट भनिन्छ भन्न चाहिँ, तर जेरो भन्ने वर्ड जेरो भनेको जेरो, जेरो भनेको केही पनि नभएको हो कि होइन, यसरी सम्झिने। जेरोफाइट भनेको जेरो वाटर के, जेरो वाटर भएको ठाउँलाई चाहिँ हामीले जेरोफाइट भन्यो भनेर याद गर्नको लागि सर्टकटमा। जेरोफाइट भनेको चाहिँ के रहेछ भन्दाखेरि डेजर्टमा बस्ने प्लान्टहरूलाई चाहिँ जेरोफाइट भनिन्छ। फर्स्टमा यो बुझ्नु पर्यो। अब उनीहरूको फिचरहरू के हो त? डेजर्टमा बस्ने भन्ने बित्तिकै हेर्नु त यहाँ क्याक्टसको छ, ग्रासको होइन क्याक्टस, ल क्याक्टस, अनि यतापट्टि छ क्याक्टाई भनेको छ, डेड पाम भनेको छ, एसिसिया, प्रिक्ली पियर भनेको छ। यी सबै कहाँ रहेछ? डेजर्टमा बस्ने प्लान्टहरू। अब यिनीहरू कस्ता नेचरका हुन्छ त हेरौँ त। फर्स्टमा हामीले यहीँ फिगरबाट हेरौँ न, किन डेफिनेसन जानु। यो त काँडा काँडा हुँदो रहेछ, हेर्नु त है, काँडा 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 काँडा, बाहिरभरि काँडा हुँदो रहेछ। यसको पनि काँडा छ। हामीले कुनै त्यो पानको पातहरू जस्तो देख्छौँ नि, यस्तो पात जस्तो केही पनि हुँदो रहेछ, पातै काँडा बन्दो रहेछ है। भनेपछि यसको अब फिचरहरू हामीले हेर्छौँ है त। जेरोफाइटको के के हो त फिचरहरू? They have long and well developed root system. Root system भनेको यिनीहरूको रुट चाहिँ यति बलियो हुन्छ कि जरा बलियो मात्र होइन कि टाढासम्म पनि गएको हुन्छ यसरी जरा। यो किन टाढासम्म गएको भन्दाखेरि क्याक्टसलाई अब के चाहिन्छ? पानी चाहिन्छ है। पानी त हुँदैन डेजर्टमा, अलिअलि हुन्छ, एकदमै थोरै हुन्छ। त्यो अब थोरै थोरै एकै ठाउँबाट त आउँदैन, त्यही भएर जरा फैलाउँछ टाढासम्म, ताकि यतातिर पानी भेट्यो भने उसको यो पानी चाहिँ कहाँ पुगोस्? यहाँ पातसम्म पुगोस्, यो काँडा काँडा भए ठाउँमा पुगोस्। यो भनेको पात हो है। अब त्यो किन पुगोस् त भन्दाखेरि किनकि खानेकुरा बनाउनलाई यो चाहिन्छ, यो नभइकन त के हुन्छ, यो सर्भाइभ गर्नै सक्दैन। ल अब हामीले फर्स्ट पोइन्ट पढ्यौँ। अब अर्को के छ second point, desert plants have stunted thick barks. यो भनेको यस्तो काँडा काँडा भएको क्या, घोच्ने खालको काँडा काँडा हुन्छ भन्न खोजेको। यसको हेरौँ त, काँडा काँडा घोच्ने खालको काँडा छ कि छैन, यस्तो तिखो तिखो है। यसलाई चाहिँ थिक बार्क भनियो है त। यो त हामीले देख्ने बित्तिकै पनि थाहा भयो। अर्को रहेको छ their leaves are reduced into thorns to reduce the loss of water. यो भनेको के हो भन्दाखेरि यिनीहरूको पातहरू चाहिँ के छ भन्दाखेरि काँडामा परिणत भइसक्यो क्या। किन काँडामा परिणत भएको भन्दाखेरि यहाँ हेर है त, desert plants have stunted thick barks. किन काँडामा परिणत भएको भन्दाखेरि, चेन्ज भएको भन्दाखेरि ताकि अब ठुल्ठुलो पात, जुन प्लान्टको ठुल्ठुलो पात छ नि त्यसले धेरै पानी चाहिन्छ क्या। अब पानी कम हुने बित्तिकै के हुन्छ, यस्तो पात आउँदैन क्या, त्यसपछि यस्तो काँडा काँडा भएको जस्तो आउँछ है। यसलाई नै भन्ने हो हाम्रो desert plant have stunted thick bark. अब यो अर्को मैले लास्टको कुरा गरिरहेको थिएँ, यो भनेको चाहिँ their leaves are reduced into thorns to reduce the loss of water. अब ठुल्ठुलो पात भयो भने के हुन्छ भन्दाखेरि पानी बाहिर जान सक्छ भन्न खोजेको, पानी धेरै चाहिन्छ। अब यो पानी धेरै नचाहियोस् भन्नको लागि चाहिँ यिनीहरूको के हुने रहेछ, तिखो काँडाको जस्तो हुँदो रहेछ, पात पनि त्यसमा कन्भर्ट हुने रहेछ है त। यहाँ अरू पनि फुल छ है, यो चाहिँ हेरौँ, यो चाहिँ ल्यान्ड भयो। यो जेरोफाइट भनेको चाहिँ ल्यान्ड त ल्यान्ड नै हो भयो, टेरेस्ट्रियल नै हो, तर कहाँनिर त डेजर्टमा बस्ने रहेछ। तिनीहरू डेजर्टमा बस्नेको नाम पनि छुट्टै हुँदो रहेछ, जेरोफाइट। अब हामीले यता अरू इक्जाम्पल देख्न सक्छौँ, सनफ्लावर छ, rose bush, cactus, tulip, dandelion, grass है। यिनीहरू चाहिँ कहाँ बस्ने हुन् भन्दाखेरि यिनीहरू चाहिँ ल्यान्डमा बस्ने, यानि कि टेरेस्ट्रियल प्लान्टहरू रहेछन्। यो पनि टेरेस्ट्रियल हो, यसको नाम चाहिँ के रहेछ, जेरोफाइट रहेछ है त। ल यसरी हामीले टेरेस्ट्रियल प्लान्टको बारेमा पनि पढ्यौँ। यता के पढेको थियौँ, एक्वेटिक एनिमल र टेरेस्ट्रियल एनिमलको बारेमा पढेको थियौँ भन्दाखेरि यता हामीले प्लान्टको बारेमा पनि पढ्यौँ। ल अब हामी नेक्स्टमा जान्छौँ, अड्याप्टेसनल क्यारेक्टरिस्टिक्स अफ बर्ड। ल यसमा सायद केही छुटेको छ, हामीले ल यसमा अलिकति छुटेको पार्ट भनेको चाहिँ यो रहेछ, म सरसर्ती भनिदिइहाल्छु है त यो पोइन्टहरू। एक्वेटिक प्लान्टको बारेमा हामीले अलिक डिस्कस गरेनौँ। त्यसपछि ल्यान्डमा बस्नेलाई टेरेस्ट्रियल प्लान्ट भनिन्छ है त। अब यो दुइटाको डिफ्रेन्सेसहरू के छ त हामीले हेरौँ है त। म सुई सुई सर्टकटमा भनिदिन्छु, हजुरलाई टिप्नु होला। अब हाइड्रोफाइटको के हुन्छ त, यसलाई एक्वेटिक भन्नेलाई, एक्वेटिक भनेको पानीमा बस्नेलाई आफ्नै नाम छ यसको पनि, यसलाई चाहिँ भनिन्छ हाइड्रोफाइट। वर्डमा हाइड्रो आएको छ नि, यो हाइड्रो भनेको वाटर भनेर सम्झिहाल्ने, दिमागमा राखिहाल्ने। जस्तै हामीले हाइड्रो इलेक्ट्रिसिटी भन्छ, त्यो भनेको के हो, पानीबाट बिजुली निकाल्ने भन्न खोजेको। त्यसरी नै हाइड्रो आउने बित्तिकै प्लान्ट के अरे वाटर भनेर सम्झिने। अब फाइट भनेको त प्लान्ट भइहाल्यो। अब के के रहेछ त फिचर भन्दाखेरि यिनीहरूको एउटा त मैले अघि भनिहालेँ एयर फिल्ड स्याक्स हुन्छ। केमा एयर फिल्ड स्याक्स देखाएको थिएँ मैले, यहाँ हेर्नु त, अघि मैले फर्स्टमा यहाँ देखाएको थिएँ, युएसमा एयरफिल्ड स्याक्स हुँदो रहेछ, केमा त? लोटसमा है। अब त्यसरी नै एयरफिल्ड स्याक्स भइसकेपछि अरू के हुन्छ? हाइड्रो ल यिनीहरूको बडी चाहिँ स्टेम चाहिँ के हुन्छ? विक हुन्छ स्टेम। त्यसपछि रुटहरू चाहिँ के हुन्छ? रुटहरू भयो अलिक विक हुन्छ भनेको मतलब कमजोर हुन्छ, हामीले स्वाट्ट निकाल्ने बित्तिकै तान्न सकिहाल्छौँ। तर जमिनमा फल्ने के हुन्छ? त्यति सजिलो आउँदैन, बलियोसँग माटोलाई मजाले च्यापेर राखेको हुन्छ क्या है त। यो भइहाल्यो। तिनीहरूको बडी चाहिँ के हुँदो रहेछ भन्दाखेरि व्याक्सी सब्सट्यान्सले चाहिँ कभर भएको हुँदो रहेछ। यो पनि अर्को feature, their body is covered with waxy substance. Waxy substance भनेको चाहिँ किन हुन्छ भन्दाखेरि पानीमा बस्दाखेरि के हुन्छ, धेरै समयसम्म पानीमा बस्यो भने कुहिन थाल्छ क्या, त्यो नकुहियोस् भनेर क्या, डिके नहोस् भन्नको लागि चाहिँ उनीहरूको बडीमा व्याक्सी सब्सट्यान्स पनि हुँदो रहेछ। यिनीहरूको अरू भनेको चाहिँ सफ्ट हुन्छ, स्टेम रुट र यहीँ मैले गरिहालौँ, सफ्ट हुन्छ है। सफ्ट भनेको के को कम्पेरिजन भन्दा ल्यान्डमा बस्ने प्लान्टहरूको कम्पेरिजनमा चाहिँ तिनीहरू अलिकति सफ्ट हुन्छ भनेर थाहा पाउनु पऱ्यो। रुटहरू लेस डेभलप्ड हुन्छ, मैले भनिहालेँ लेस डेभलप्ड है, त्यति बलियो हुँदैन। अब हामी हेर्छौँ टेरेस्ट्रियल प्लान्टको बारेमा। के को त टेरेस्ट्रियल प्लान्टको बारेमा? यिनीहरूको एउटा त हामीले टेरेस्ट्रियल प्लान्टको कुरा गरिसक्यौँ, त्यसमा जेरोफाइटको के के हुन्छ भनिसकेँ है। त्यसको पातहरू काँडामा परिणत हुन्छ पानी कम लागोस् भनेर है, त्यो भनिहालेँ। अर्को भनेको चाहिँ कुनै कुनै क्लाइम्बर्स प्लान्ट्स भनिन्छ है। क्लाइम्बर्स प्लान्ट्सहरूको चाहिँ टेन्ड्रिल हुन्छ। टेन्ड्रिल भनेको चाहिँ जस्तै हामीले काँक्रो देखाएको छौँ नि, काँक्रो रुख चाहिँ यसरी थाङ्ग्रो हालेको हुन्छ है। थाङ्ग्रो भनेको त्यसलाई सपोर्ट दिनको लागि राखेको हुन्छ, अनि कहिलेकाहीँ डोरी राखेको हुन्छ। त्यो डोरी किन राखेको भन्दाखेरि त्यहाँबाट टेन्ड्रिल निक्लिन्छ। टेन्ड्रिल भनेको चाहिँ यसरी सम्झिनु पऱ्यो, यो भने चाहिँ एउटा ग्रिन कलरको यस्तो गोलो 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 समात्ने जस्तै निस्किन्छ क्या। किन यस्तो भएको भन्दाखेरि यिनीहरूको बडी चाहिँ एकदमै विक हुन्छ क्या, कमजोर हुन्छ। अनि कमजोरलाई त कसले माथि तान्ने त, आफैले त्यसरी सपोर्ट गरेर जानु पऱ्यो भनेपछि त्यो हुन्छ। ल दुईवटाको बारेमा नि भने। अब यसको अपोजिट हेरौँ त, यसको स्टेम र योहरू के हुन्छ, रुटहरू लेस डेभलप हुन्छ। यता चाहिँ के हुन्छ, रुट्स are के हुने भयो त, यिनीहरूको रुट्स चाहिँ के हुने भन्दाखेरि वेल डेभलप्ड हुने भयो। वेल डेभलप्ड भनेको राम्रोसँग बनिसकेको हो कि होइन। हामीले जमिनमा भएको कुनै चिज नै उखाल्न कति गाह्रो हुन्छ नि त है, त्यही कुरा भयो है त। अब हामी नेक्स्ट टपिक ल आइसक्यौँ, एडाप्टेसनल क्यारेक्टरिस्टिक्स अफ बर्ड। ल बर्डको चाहिँ पहिला हामीले एडाप्टेसनल क्यारेक्टरिस्टिक्स भन्ने बित्तिकै यसरी सम्झिनु पऱ्यो है त। बर्ड कहाँनिर बस्छ त? आकाशमा बस्छ। आकाशमा बस्ने भने उडी आकाशमा धेरै उड्छ। अब हामीले यसो दिमाग लाउने क्या, त्यो आकाशमा उड्नको लागि चाहिँ के के कुरा चाहिन्छ होला त उसको बडीलाई? पखेटा त चाहिन्छ अफकोर्स, पखेटा मात्र भर भयो त, जस्तै कुखुराको पनि पखेटा त छ हुन्छ, तर उड्न सक्छ त सक्दैन। भनेपछि कुखुरामा र चरामा के फरक छ त? अब चरामा हेरौँ है त, अरू अरू के के हुँदो रहेछ है त। बडी के हुन्छ हेर त, स्ट्रिमलाइन्ड हुन्छ, स्ट्रिमलाइन्ड बडी फर फ्लाइङ। अर्को के हुन्छ, यिनीहरूको हड्डीहरू चाहिँ के हुन्छ, स्ट्रिमलाइन्ड बडी भनेको सफ्ट स्मुथ होइन, स्लिम बडी भन्न खोजेको है। स्ट्रिमलाइन भनेको स्लिम, सलक्क परेको है त। अर्को के हुँदो रहेछ, light bones and toothless beak. यिनीहरूको हड्डीहरू चाहिँ के हुँदो रहेछ, लाइट हुँदो रहेछ, हल्का खालको हुँदो रहेछ। किन? गरम भयो भने त उड्दा उड्दै तल आउँछ नि, हो कि होइन? त्यही भएर तल नझरोस् भनेर उनीहरूको बोन चाहिँ के हुने रहेछ, लाइट हुने रहेछ। नेक्स्ट भनेको चाहिँ air filled sacs in their body. यिनीहरूसँग नि टुथलेस, यहाँ अर्को कुरा इन्ट्रेस्टिङ कुरा मैले छुट्याएको छु है त, भने है त। यिनीहरूको टुथलेस बिक हुन्छ भनेको मतलब यिनीहरूको दाँतै हुँदो रहेछ। कुनै पनि चराको दाँत देखाएको छ त? टिथ छैन है, यिनीहरूको दाँतै हुँदैन, यस्तो बिक मात्र हुन्छ, बिक हुन्छ, यिनीहरूले खाने बित्तिकै सिधै निल्छ। जस्तै यो चराले के गर्छ, नेक्टर लिन्छ, कुनै पनि फ्लावरमा गएर चाहिँ अनि सिधै निल्छ है। दाँत चाहियो त? किनभने दाँतको काम भनेको चपाउने, त्यही भएर यिनीहरूको दाँत पनि हुँदो रहेछ, हड्डीहरू एकदमै हल्का हुँदो रहेछ भनेर बुझ्नु पर्यो। अब हामीले एयरफिल्ड स्याक्सको कुरा गरिरहेको थियौँ। उनीहरूसँग पनि के हुँदो रहेछ, पानीमा बस्ने जनावरहरू प्लान्टहरूको जस्तै एयरफिल्ड स्याक्स हुँदो रहेछ। त्यो अघिको खाली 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 मैले देखाएको थिएँ नि त्यस्तै है। Beak are modified to feeding habit according to their feeding habit. अब बिक भनेको हामीलाई थाहा छ नि है, चराको चुच्चोलाई हामीले के भन्छौँ, बिक भन्छौँ यो मुखलाई, हो कि होइन? यो मुख सबैको एउटै छ त? हेर्नु त यहाँ सबैको एउटै छैन। यो एउटै नभइकन डिफ्रेन्ट डिफ्रेन्ट किन भएको भन्दाखेरि यिनीहरूले खानेकुरा त्यस्तै त्यस्तै खान्छ। जस्तै फर इक्जाम्पल यसको मुख चाहिँ यति सानो छ है, धेरै चुच्चो पनि छैन। किन भन्दाखेरि यसले चाहिँ के खाने रहेछ, बिउहरू, सिड र ग्रेनहरू, गेडागुडीहरू, होइन, मकैहरू हुनसक्छ, चामलहरू हामीले कहिलेकाहीँ परेवालाई दिन्छौँ नि, चामल दिन्छौँ होइन, मकै दिन्छौँ, त्यसले सिधै खाइदिन्छ है। तिनीहरूको मुख पनि के हुन्छ, यस्तै हुन्छ, धेरै चुच्चो हुँदैन। अब यहाँ हेर त यसको मुख कति चुच्चो छ, ओहो बिक त कति लामो है। अब यो चाहिँ किन भन्दाखेरि जस्तै यो चराको मेन काम भनेको चाहिँ के हो भन्दाखेरि जस्तै मैले एउटा फ्लावर बनाएँ है, यो एउटा फ्लावर बनाएँ, ल मेरो फ्लावर त्यति राम्रो छैन, ल हेरौँ है त। यो फ्लावरमा यहाँनिर के हुन्छ, नेक्टर जुस खान आउँछ। जुस खान आउँदाखेरि यो यत्रो पाइप जस्तो हुन्छ, यो सिधै यहाँभित्र जान सक्छ त सक्दैन नि त, यहाँदेखि आउनु पर्यो। अब यो मुखको यो चुच्चो छ नि, चुच्चो चाहिँ यहाँसम्म पुग्छ क्या, टाउको नपुग्यो भने चुच्चो पुग्छ, भनेपछि त्यहाँबाट खानेकुरा लिन्छ है त। कहिलेकाहीँ इन्सेक्टहरू क्याच गर्न पनि यसको माउथको बिक चाहिँ यस्तो हुँदो रहेछ। ल अब हामीले अर्को हेरौँ, यसको हेरौँ त, यो त इगल है। इगलले के खान्छ, प्रेडेटर स्क्याभेन्जर भनेको छ। इगलले त माछा खान्छ, के अरे मासु खान्छ, भनेपछि यो कार्निभोरस हो है। पार्फे अब यी फ्लेसहरू, मासु, कुनै मासु त एकदम दह्रो हुन्छ नि, त्यसलाई तान्नको लागि, चुटाल्नको लागि चाहिँ के हुँदो रहेछ है, त्यसलाई च्यात्नको लागि क्या, मासु त टुक्रा टुक्रा बनाउनु पर्ने, एकैछिन निल्न सक्छ त सक्दैन नि त। जस्तै गेडागुडीमा त एउटा एउटा हुन्छ, तर यसमा त हुँदैन, यसमा सिँगै हुन्छ, त्यसलाई टुक्रा टुक्रा बनाउनु पर्यो। त्यो मासुहरूलाई जस्तै कुनै जनावरलाई यसले हन्ट गर्यो भने अब त्यसको फ्लेसहरू, मिटहरू चाहिँ टुक्रा टुक्रा बनायो भने यसलाई सजिलो हुन्छ। त्यो टुक्रा बनाउनको लागि यसको बिक यस्तो बनेको रहेछ क्या है त। अर्को के छ, साप। यसको काम भनेको चाहिँ स्न्याचिङ स्लिपरी फिस भनेको छ, यसले चाहिँ माछा समात्ने काम गर्दो रहेछ है त। ल यसको अर्को छ जस्तै यो यहाँ यसको बारेमा यहाँ पढ्न मिल्छ है त। Flat or spoon shaped bills use to strain small prey from water, पानीमा भएको कुरालाई नै खाने रहेछ यसले। यो चाहिँ फ्रुट फिडर भनेको छ, यसले चाहिँ फलफुल खाने काम गर्दो रहेछ यो है। अर्को के छ, वुडपेकर। वुडपेकरको किन भयो होला त यस्तो है, pecking into woods for insect. यसले चाहिँ के गर्ने रहेछ भन्दाखेरि खानेकुरा एउटा रुखमा जाने रहेछ, रुखमा गएर वुडपेकर टक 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 गर्दै हान्छ है, हामीलाई थाहा छ नि, टक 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 गर्दै हानिरहेको हुन्छ। त्यो किन गर्छ भन्दा त्यो अब पाल परिसकेपछि त्यहाँभित्र इन्सेक्टहरू हुन्छ क्या खानेकुरा खानलाई है, इन्टु वुड्स फर इन्सेक्ट्स। अब यहाँ अर्को छ, यो चाहिँ काग, हामीले देखाएको छौँ क्रो। क्रोको माउथ चाहिँ किन यस्तो भएको होला त, versatile beaks that allow birds to eat a wide variety of food. यसले चाहिँ सबै खानेकुरा खाने रहेछ, त्यही भएर मुख कुनैसँग ठ्याक्कै मिल्दैन, यो माथिकोसँग नि मिलेन है। यो सानो छ, योसँग अलिअलि मिलेको थियो तर सानो छ, यो जति फेरि ठुलो पनि छैन, भनेपछि यो चाहिँ सबै खाने भएको भएर यसको माउथ चाहिँ के भएको, त्यस्तो भएको, टिक्कको चुच्चो भएको, धेरै चुच्चो नभएको। यो हामीले के को बारेमा पढ्यौँ भन्दाखेरि एडाप्टेसनल क्यारेक्टरिस्टिक्स अफ बर्ड, बर्डको बारेमा पढ्यौँ है त। ल अब यसरी नै हामीले अर्को बारेमा पढ्नु पर्ने हुन्छ, त्यो भनेको क्यामेल। क्यामेलको चाहिँ के के हुन्छ त यिनीहरूको फिचरहरू यहाँ हेरौँ है त, पढ्दैछौँ हामीले अनि मजाले बुझ्न सकिन्छ। यिनीहरूको फिचर भनेको special tissue adapted for storing water, यही त हो टिस्युको कुरा गरेको। यो भनेको यिनीहरूको के हुन्छ, स्पेसल टिस्यु हुन्छ। यो चाहिँ के गर्नको लागि भन्दाखेरि स्टोरिङ वाटर, वाटर स्टोर गर्नको लागि। अब अर्को रहेको छ मेन पोइन्ट भनेको thick skin to prevent loss from water. यिनीहरूको स्किन के हुन्छ, थिक हुन्छ, बाक्लो हुन्छ। त्यो किन बाक्लो भएको त भन्दाखेरि वाटर लस नहोस् भनेर क्या। पातलो हो भने ल पसिनाको रूपमा जाला, अब पसिनाबाट पनि पानी गयो भने त यिनीहरूलाई के हुन्छ, ए त्यसै त पानी नपाउने ठाउँमा छन्, अनि झन् पानी नहुँदा त यिनीहरूलाई त सर्भाइभ गर्न गाह्रो हुन्छ। त्यही भएर यिनीहरूको स्किन के हुँदो रहेछ, थिक हुँदो रहेछ है त। अब यो त हामीले अघि पनि भनेको थियौँ, यिनीहरूको ब्याकमा के भयो, हम्प भयो हुन्छ, यही हो हम्प भनेको, यो माथिको भाग। के को लागि हम्प भएको हो त, to store food in the form of fat, फ्याटको रूपमा यसले जम्मा गर्ने रहेछ क्या है त। यसलाई सिधै पानीमा पानी जम्मा गरेको होइन, यो फ्याट जम्मा गरेको, फ्याटबाट पनि उसले एनर्जी लिन्छ, खानेकुरा नखाए पनि पानी नखाए पनि है त। अर्को रहेको छ आर्बोरियल एनिमल। के हो त आर्बोरियल एनिमल भनेको? यिनीहरूको चाहिँ लिम्ब, लिम्ब भनेको चाहिँ हात र खुट्टा है त, ह्यान्ड प्लस लेगलाई चाहिँ हामीले के भन्छौँ, लिम्ब भन्छौँ है त। हाम्रो कतिवटा लिम्ब छ त, चारवटा लिम्ब छ है। अब यिनीहरूको लिम्ब चाहिँ के हुँदो रहेछ भन्दा strong limb with the strong digits adapted. पहिला हामीले के बुझ्नु पऱ्यो भने आर्बोरियल भनेको चाहिँ के हो है, आर्बोरियल एनिमल भनेको चाहिँ रुखमा बस्ने, ट्रीमा बस्ने, ट्रीमा बस्नेलाई चाहिँ हामीले के भन्यौँ, आर्बोरियल भन्यौँ है त। यो आर्बोरियलको के हुँदो रहेछ, हातहरू, खुट्टाहरू अनि डिजिट्स भनेको छ नि, डिजिट्स भनेको चाहिँ औँलाहरू के हुँदो रहेछ, एकदमै स्ट्रङ हुँदो रहेछ। किन भन्दा रुखमा बस्दाखेरि के के चाहिन्छ, एउटा एउटा रुखबाट अर्को रुखमा जम्प गर्नुपर्छ, कहिलेकाहीँ उल्टो बसेर हेर्नुपर्ने हुन्छ, कोही आउन सक्छ। यहाँ हेर न ल, स्लथ भनेको छ यसको। यो किन यो स्ट्रङ नहोस् त नि, जहिले हातबाट झुन्डिनुपर्छ, त्यही भएर है त। अब अर्को रहेको छ यही बाँकी पार्ट के को लागि? For jumping, climbing and holding tree ब्रान्चेसको लागि चाहिँ, उफ्रिनको लागि, त्यसपछि चढ्नको लागि, त्यसपछि ट्री ब्रान्चेसहरूलाई समात्नको लागि चाहिँ यिनीहरूको लिम्ब चाहिँ एकदमै स्ट्रङ हुने रहेछ भनेर पनि हामीले बुझ्न सकियो। अर्को रहेको छ हाउस वाल लिजर्ड। ल, हाउस वाल लिजर्डको बारेमा पढौँ है त। यसको चाहिँ adhesive patch on their digits। यो डिजिट्समा के हुने रहेछ? एडेसिभ प्याड हुने रहेछ। हाउस वाल लिजर्ड भनेको हामीले यो छिप्कली देखाएको छौँ नि है घरमा, कहिलेकाहीँ हेर्दाखेरि कहिलेकाहीँ त ठ्याक्कै सिलिङमाथि नै आएर बसिरहेको हुन्छ, तर त्यो झर्दै झर्दैन। किन नचढेको भन्दाखेरि यिनीहरूको यहाँ चाहिँ के हुने रहेछ भन्दाखेरि एडेसिभ प्याड हुने रहेछ, टाँसिने खालको प्याड हुने रहेछ क्या। यहाँ जुम गरेर हेऱ्यो भने चाहिँ यिनीहरूको यो भ्याक्युम जस्तो हुन्छ, टक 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 टाँसिनको लागि सानो सानो है। अब अर्को रहेको छ सक्सन जस्तो क्या, मैले भन्न खोजेको। यहाँ त्यही भनेको छ, many hooks on their digits to create suction pressure on the wall। अब यो यसको खुट्टाहरू जस्तै मैले यहाँ ड्र गरेँ भने यहाँ चाहिँ यसरी सक्सन प्याड जस्तो हुने रहेछ क्या, सुइँ यो थिच्ने बित्तिकै यो यसरी टाँसिन्छ क्या। सक्सन प्याड भनेको त्यस्तो भ्याक्युम क्लिनर जस्तो भनौँ न, मिनी भ्याक्युम क्लिनर, सानो सानो भ्याक्युम क्लिनर त होइन है, हुन चाहिँ सक्सन प्याड भनेको सानो सानो त्यो हुन्छ। ल, अब हामी अर्कोमा जाउँ। ल, क्लासिफिकेसन अफ एनिमल रहेछ।